ल, the deep डाइभमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामीमध्ये धेरैले सोच्छौँ होला, तर सायद खुलेर कुरा गर्दैनौँ। के यो जीवनपछि पनि केही छ र यदि छ भने के हामी त्यसको लागि कुनै तयारी गर्दैछौँ त? हाम्रो हातमा वर्ल्ड स्क्रिप्चरबाट लिएका केही सामग्री छन् जसले विभिन्न धर्महरूले यो प्रश्नलाई कसरी हेर्छन् भनेर देखाउँछन्। आजको हाम्रो खोज यही हो, के यो जीवन साँच्चै भविष्यको लागि एउटा तयारीको मैदान मात्रै हो त?
ए, यो प्रश्न मतलब साँच्चै नै निकै गहिरो छ, किनभने यो केवल मृत्युपछिको जीवनबारे मात्र होइन नि। यो त हाम्रो आजको जीवनलाई कसरी जिउने भन्ने प्रश्न पनि हो। यदि हाम्रो हरेक काम, हरेक विचारको असर अनन्तकालसम्म रहन्छ भने त्यसले त हाम्रो वर्तमानको हरेक क्षणलाई अर्थ दिन्छ, वजनदार बनाउँछ। प्राय सबै परम्परामा एउटा साझा धागो भेटिन्छ, हामीले यहाँ जे गर्छौं त्यसको फललाई मृत्युले पनि मेटाउन सक्दैन।
हो, हाम्रो कर्मको असर मृत्युभन्दा पनि लामो हुन्छ। यो सोच नै कति गहिरो छ। त्यसो भए यहीँबाट सुरु गरौँ न त। स्रोतहरू हेर्दा तयारीको लागि एउटा जरुरीपनको भाव देखिन्छ। सिया इस्लामको नहजुल बलाघामा एउटा यस्तो भनाइ रहेछ जसले मलाई एकछिन सोच्न नै बाध्य बनायो।
कुन चाहिँ?
तिमीले लिने हरेक सास मृत्युतिरको एक कदम हो। यो एउटै वाक्यले समय कति तीव्र गतिमा बितिरहेको छ भन्ने कुरा प्रष्ट पार्छ है।
हो नि, त्यो भनाइले त समयको सीमिततालाई कटु सत्यको रूपमा प्रस्तुत गर्छ। र जीवनको यो क्षणभङ्गुरताको विचार अरूतिर पनि पाइन्छ। जस्तै जैन धर्मको उत्तराध्ययन सूत्रले यसलाई अझ काव्यात्मक रूपमा भन्छ।
आ, त्यो शीतको थोपावाला?
हो, बिल्कुल। घाँसको टुप्पोमा रहेको शीतको थोपा जसरी छोटो समय रहन्छ, मानिसको जीवन पनि त्यस्तै हो। शीतको थोपा जुन सूर्यको पहिलो किरणसँगै बिलाएर जान्छ। जीवनको यही अस्थायी प्रकृतिले नै त तयारीको महत्त्वलाई औँल्याउँछ। यदि हामीसँग अनन्त समय हुन्थ्यो भने सायद तयारीको कुनै हतारो हुँदैनथ्यो होला।
शीतको थोपा, कति सुन्दर तर कति मार्मिक बिम्ब। यसले हामीलाई आफ्नो जीवनलाई कसरी हेर्ने भनेर सोच्न लगाउँछ। त्यसो भए यदि जीवन यति छोटो छ भने यो तयारीको स्वरूप चाहिँ कस्तो हुनुपर्छ त? हामीले के जम्मा गर्नुपर्छ?
यही प्रश्नमा हिन्दू धर्मको मनुस्मृतिले एउटा स्पष्ट जवाफ दिन्छ। त्यसमा भनिएको छ, अर्को संसारमा हाम्रो साथमा बाबु, आमा, श्रीमती, छोरा, मतलब कोही पनि आफन्त हुँदैनन्। केवल हामीले कमाएको आध्यात्मिक पुण्य अर्थात् धर्म मात्रै साथ रहन्छ।
ए।
त्यसैले मनुस्मृतिले भन्छ, अरू प्राणीहरूलाई दुःख नदिई बिस्तारै बिस्तारै आध्यात्मिक पुण्य जम्मा गर्नुपर्छ। यहाँ हतारमा होइन, तर निरन्तरता र करुणामा जोड दिएको छ। हाम्रो धर्म नै हाम्रो साँचो साथी हो, जसले मृत्युपछि पनि साथ छोड्दैन।
त्यसो भए धर्म वा पुण्य जम्मा गर्नु नै तयारी रहेछ। तर म सोच्दै थिएँ, यदि कसैले यो कुरालाई बेवास्ता गर्यो भने उसको हालत कस्तो हुन्छ होला? के कुनै ग्रन्थमा यसको पनि चित्र खिचिएको छ र?
एकदमै राम्रो प्रश्न। तयारी नगर्दाको परिणामलाई बौद्ध धर्मको धम्मपदमा एउटा निकै जीवन्त र दुखद बिम्ब मार्फत देखाइएको छ। त्यसमा भनिएको छ, जसले धार्मिक जीवन बिताएका छैनन् र युवा अवस्थामा धन मतलब पुण्य जम्मा गरेका छैनन्,
उनीहरूलाई के हुन्छ?
तिनीहरू माछा बिनाको तालमा बुढो बकुल्ला झैँ नाश हुन्छन्।
वाह, माछा बिनाको तालमा बुढो बकुल्ला। यो कल्पना, त्यो त साँच्चै हृदय विदारक छ। जीवनभर माछाको पछि दौड्यो, तर अन्त्यमा भोकै र रित्तो तालमा एक्लै। यसले त्यो पछुतो र रित्तोपनको गहिराईलाई देखाउँछ। यसले मलाई सोच्न बाध्य बनायो, त्यो बकुल्लाले जुन धन जम्मा गर्न सकेन, त्यो साँचो धन वा साँचो सम्पत्ति चाहिँ के हो त?
हो, त्यो बिम्बले हामीलाई यही प्रश्नमा ल्याइपुर्याउँछ। यदि भौतिक सम्पत्ति त्यो साँचो धन होइन भने के हो त? इसाई धर्मको बाइबलमा म्याथ्यूको पुस्तकमा यसको सुन्दर जवाब छ।
के भनिएको छ?
आफ्नो लागि पृथ्वीमा धन नथुपार, जहाँ किरा वा खियाले नष्ट गर्छ, बरु आफ्नो लागि स्वर्गमा धन थुपार, जहाँ किरा वा खियाले नष्ट गर्दैन। यसले स्पष्ट रूपमा नाशवान र अविनाशी सम्पत्ति बीचको भिन्नता देखाउँछ।
जीवनलाई लगानीको रूपमा हेर्नु, यो विचार निकै शक्तिशाली रहेछ। हामीले हाम्रो समय र ऊर्जा कहाँ लगानी गरिरहेका छौँ भन्नेमा सचेत हुनुपर्यो। सिख धर्ममा पनि यस्तै व्यापारको उपमा प्रयोग गरिएको छ जस्तो लाग्छ।
हो, बिल्कुल। सिख धर्मको आदि ग्रन्थमा भनिएको छ, हे चतुर व्यापारी, त्यही सामानको व्यापार गर जुन मृत्युपछि पनि तिम्रो साथमा जानेछ। यहाँ जीवनलाई एउटा व्यापारको अवसरको रूपमा हेरिएको छ र हामीलाई साँच्चै फाइदाजनक सौदा गर्न प्रेरित गरिएको छ। त्यस्तो सौदा जसको मुनाफा अनन्तकालसम्म रहन्छ।
यो त गजबको दृष्टिकोण भयो। तर हिन्दू र बौद्ध धर्ममा यो साँचो धनलाई कसरी हेरिन्छ? के त्यहाँ पनि यसलाई कुनै बाहिरी चिजको रूपमा जम्मा गर्ने कुरा छ वा केही फरक छ?
यहाँ अलिकति फरक तर गहिरो दृष्टिकोण छ। हिन्दू धर्मको वेदान्त सूत्रमा शङ्कराचार्य भन्नुहुन्छ, यस संसारमा मानिसको क्रतु अर्थात् संकल्प वा दृढ इच्छा जस्तो हुन्छ, यो जीवनबाट विदा भएपछि ऊ त्यस्तै हुन्छ।
क्रतु? त्यो भनेको के हो?
क्रतु भनेको हामीले दिनभरि के सोच्छौं, के कुरालाई महत्त्व दिन्छौं, हाम्रो चेतनाको झुकाव कतातिर छ, त्यसको कुल जोड हो। यो हाम्रो चेतनाको गुरुत्वाकर्षण जस्तै हो, जसले मृत्युपछि हामीलाई त्यस्तै अवस्थाहरूतिर तान्छ।
ए, भनेपछि यहाँ साँचो सम्पत्ति भनेको बाहिरबाट जम्मा गर्ने कुरा भएन, बरु भित्रबाट आफूलाई कस्तो बनाउने भन्ने कुरा पो भयो। हाम्रो चेतना नै हाम्रो साँचो पुँजी रहेछ।
हो, बिल्कुल। यो के जम्मा गर्ने भन्दा पनि कस्तो बन्ने भन्ने कुरा हो। र बौद्ध धर्मको धम्मपदमा यसको नतिजालाई एउटा धेरै सुन्दर उपमा दिएर सम्झाइएको छ। यसमा भनिएको छ, असल कामले असल व्यक्तिलाई अर्को संसारमा त्यसरी नै स्वागत गर्छ जसरी आफन्तहरूले टाढाबाट लामो समयपछि फर्केको प्रियजनलाई मायाले स्वागत गर्छन्।
आफ्नै कर्मले आफन्त जसरी स्वागत गर्ने, यो त अत्यन्तै आशावादी र सुन्दर विचार हो। यसले हामीलाई असल काम गर्न प्रेरित गर्छ। तर यसको अर्को पाटो पनि त होला नि। असल कामको फल राम्रो हुन्छ भने नराम्रो कामको परिणाम कस्तो हुन्छ?
यी ग्रन्थहरूले कर्म र त्यसको फलको सम्बन्धलाई कत्तिको सिधा र स्पष्ट रूपमा जोडेका छन्।
यो सम्बन्धलाई एकदमै सिधा र अकाट्य रूपमा देखाइएको छ। बौद्ध धर्मको धम्मपदमा नै यसको स्पष्ट वर्णन छ। दुष्ट काम गर्ने व्यक्ति यहाँ पनि शोक गर्छ, परलोकमा पनि शोक गर्छ, दुवै ठाउँमा शोक गर्छन्।
किन? किनभने उसले आफ्नो कामको अशुद्धता देखेर दुःख पाउँछ।
अनि असल काम गर्ने नि?
त्यसको ठिक उल्टो, असल काम गर्ने व्यक्ति यहाँ पनि रमाउँछ, परलोकमा पनि रमाउँछ, दुवै ठाउँमा रमाउँछ। उसले आफ्नो कामको शुद्धता देखेर रमाउँछ। यहाँ कुनै बीचको बाटो छैन। कर्मको फल ऐना जस्तै छ।
यहाँ पनि शोक, परलोकमा पनि शोक, यो त कर्मको सिद्धान्तको एकदमै सिधा र शक्तिशाली व्याख्या भयो। यो कर्मफलको अकाट्य हिसाब किताबको धारणा सुन्दा मलाई इस्लामको दृष्टिकोणबारे जान्न मन लाग्यो। के त्यहाँ पनि कर्मलाई यस्तै व्यक्तिगत र अकाट्य हिसाब किताबको रूपमा हेरिन्छ वा त्यहाँ परमात्माको कृपा वा क्षमाको भूमिका बढी हुन्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। इस्लामको कुरानमा न्याय र कृपा दुवैको सुन्दर सन्तुलन पाइन्छ। त्यहाँ भनिएको छ, परलोकको वासस्थान हामी उनीहरूलाई दिन्छौँ जो पृथ्वीमा अत्याचार वा भ्रष्टाचार चाहँदैनन्। र अझ अगाडि, जसले राम्रो काम गर्छ उसले त्योभन्दा राम्रो पाउनेछ र जसले नराम्रो काम गर्छ उसलाई उसले गरे जति मात्र बदला दिइनेछ। यहाँ न्यायको पक्ष हेर्नुहोस्। नराम्रो कामको सजाय ठ्याक्कै त्यति नै, तर राम्रो कामको पुरस्कार सधैँ त्योभन्दा बढी। यहाँ परमात्माको उदारता देखिन्छ।
यो त रोचक कुरा भयो। न्यायमा पनि उदारता। जैन धर्ममा पनि कर्मको सिद्धान्त निकै महत्त्वपूर्ण छ, होइन र?
हो, जैन धर्ममा त कर्मको सिद्धान्तलाई लगभग भौतिक नियम जस्तै मानिन्छ। उपदेशमालामा भनिएको छ, जो तपस्या र नियममा दृढ छन् उनीहरूको जीवन र मृत्यु दुवै राम्रो हुन्छ। जीवित छँदा पुण्य कमाउँछन् र मरेपछि मोक्ष पाउँछन्। तर पापीहरूको उनीहरूको जीवन र मृत्यु दुवै खराब हुन्छ। जीवित छँदा द्वेष बढाउँछन् र मरेपछि अँध्यारोमा फ्याँकिन्छन्।
यी सबै कुराले एउटा कुरा स्पष्ट पार्छ, हाम्रो हरेक कर्मको लेखाजोखा हुन्छ। अब यो ब्रह्माण्डीय लेखाजोखाको कुराबाट अलिकति व्यक्तिगत र भावनात्मक तहमा जाउँ। मृत्युको क्षण। हामी जति नै सामाजिक प्राणी भए पनि, जति नै आफन्तले घेरे पनि, त्यो अन्तिम क्षणको अनुभव त हामीले एक्लै गर्नुपर्छ। बौद्ध विद्वान शान्तिदेवको बोधिसत्वको मार्गनिर्देशनमा यस एक्लोपनको अत्यन्तै मार्मिक वर्णन छ।
ओ, शान्तिदेवले लेख्नु भएको छ, मेरा शत्रुहरू केही पनि हुने छैनन्, मेरा मित्रहरू केही पनि हुने छैनन्, म पनि केही हुने छैन। मैले जे जति उपभोग गर्छु त्यो सम्झना मात्र बन्नेछ। यो पढ्दा नै मनमा एक किसिमको तरङ्ग आउँछ। जीवनभर हामीले मेरो र तेरो भनेर जे जे जम्मा गर्यौं त्यो सबै अर्थहीन हुँदो रहेछ।
र अझ अगाडि भनिएको छ, जब म ओछ्यानमा सुतिरहेको हुन्छु, साथीभाइ र आफन्तले घेरे तापनि जीवन छुटिएको अनुभूति मैले एक्लैले गर्नेछु। यो त हामी सबैले महसुस गर्न सक्ने कुरा हो। तर सबैभन्दा शक्तिशाली वाक्य त अन्त्यमा छ। त्यसबेला मलाई मेरो पुण्यले मात्र बचाउनेछ, जसमाथि मैले कहिले भरोसा गरिन। यो अन्तिम वाक्यले त साँच्चै झस्काउँछ। जुन कुरामा हामीले सबैभन्दा कम ध्यान दिन्छौँ, अन्त्यमा त्यही मात्र काम लाग्ने रहेछ।
हो, यो एक्लोपनको धारणाले नै व्यक्तिगत तयारीको महत्वलाई अझ गहिरो बनाउँछ। यसले हामीलाई अरूमाथि होइन, आफैमाथि र आफ्नो कर्ममाथि निर्भर हुन सिकाउँछ। र यो विचार बौद्ध धर्ममा मात्र सीमित छैन। अफ्रिकी परम्परागत धर्मको एउटा नाइजेरियन गीतमा एउटा सरल तर गहिरो उपमा छ।
के छ त्यसमा?
हामी पृथ्वीमा बजार यात्रामा छौँ। चाहे हामीले हाम्रो टोक्री भरौँ वा नभरौँ, समय सकिएपछि हामी घर फर्कन्छौँ।
बजार यात्रा, कति सरल तर कति गहिरो कुरा। यो जीवन एउटा बजार हो जहाँ हामी पुण्यको सौदा गर्न आएका हौँ र समय सीमित छ। यो मानव जीवनको अवसर कति दुर्लभ छ भन्ने कुरामा बौद्ध धर्मले एउटा डरलाग्दो चेतावनी पनि दिएको छ, होइन?
हो, संयुक्त निकायमा एउटा प्रसिद्ध उदाहरण छ जसले मानव जीवन पाउनुको दुर्लभतालाई देखाउँछ। त्यसमा भनिएको छ, सय सय वर्षमा एक पटक मात्र समुद्रको सतहमा आउने एउटा आँखा भएको कछुवाले समुद्रमा तैरिरहेको एउटा प्वाल भएको जुवामा आफ्नो घाँटी छिराउनु बरु सहज होला।
त्योभन्दा पनि कठिन के छ?
तर पतनमा गएको मूर्ख फेरि मानिस भएर जन्मन त्योभन्दा कठिन छ।
एकछिन त म निशब्द भएँ। त्यो कछुवाको कल्पना, त्यो त लगभग असम्भव घटना हो। यो उपमाले त मानव जीवनलाई कुनै चिट्ठा परेको भन्दा पनि दुर्लभ र मूल्यवान देखायो, जसलाई हामीले कति सजिलै खेर फालिरहेका हुन्छौँ।
हो, यसले हामीलाई हाम्रो अस्तित्वको मूल्य बुझाउँछ। यो जीवन कुनै संयोग होइन, एउटा अत्यन्तै दुर्लभ अवसर हो।
त्यसो भए आजको यो गहिरो छलफललाई समेट्ने हो भने शीतको थोपादेखि बजार यात्रा र त्यो असम्भव प्राय कछुवासम्म सबै स्रोतहरूले एउटै कुरामा जोड दिएको देखिन्छ। यो जीवन एउटा बहुमूल्य र सीमित अवसर हो, अर्को यात्राको लागि तयारी गर्ने मौका। र त्यो तयारी भौतिक वस्तु थुपाएर होइन, बरु आफ्नो भित्री अवस्थालाई, आफ्नो धर्म र पुण्यलाई बढाएर गर्नुपर्छ।
एकदम सही। र यदि हामीले यो सबैलाई जोडेर हेर्ने हो भने हिन्दू, बौद्ध, जैन, इस्लाम, इसाई लगायतका विविध स्रोतहरूमा एउटा साझा र शक्तिशाली धागो भेटिन्छ। त्यो हो, हामी भविष्यको चिन्ता गर्ने होइन, भविष्यको निर्माण गर्ने हो। हाम्रो हरेक कर्म भविष्यको इँटा हो र हामीले अहिले नै, यो वर्तमान क्षणमा नै आफ्नो अनन्तकालको घर कस्तो बनाउने हो त्यो निर्णय गरिरहेका छौँ।
हामी भविष्यको निर्माण गर्दैछौँ। यो त निकै सशक्त विचार हो। अब यो छलफललाई एउटा अन्तिम विचारोत्तेजक प्रश्नमा टुङ्ग्याउन त हामीले सुनेका सबै स्रोतहरूले मृत्युपछिको जीवनको तयारी कसरी गर्ने भन्ने बारेमा बताए। तर कन्फ्युसियसको एनालिक्समा एउटा फरक दृष्टिकोण छ। जब उनलाई भूत, प्रेत र मृतकहरूको सेवा कसरी गर्ने भनेर सोधियो, उनले भने, जबसम्म तिमीले जीवितहरूका बारेमा जान्दैनौ, तिमीले मृतकहरूका बारेमा कसरी जान्न सक्छौ?
यो त एकदमै फरक र अप्रत्याशित दृष्टिकोण भयो। यसले हाम्रो ध्यान परलोकबाट फेरि यही लोकमा, यही जीवनमा फर्काउँछ।
हो, र यसले एउटा महत्त्वपूर्ण प्रश्न छोड्छ। के अर्को जीवनको लागि सबैभन्दा उत्तम तयारी भनेको यो जीवनलाई नै राम्रोसँग जिउनु, अरूको सेवा गर्नु, आफ्नो कर्तव्य पूरा गर्नु र मानवीय सम्बन्धहरूलाई सुमधुर बनाउनु नै हो? सायद अनन्तकालको तयारी यही वर्तमान क्षणमा हामीले जिइरहेको यही जीवनमा लुकेको छ।